तिनटा।
1 2 3।
अहिले घरमा कतिवटा छ?
1।
1। एउटा ल्याउने हो नि त अन्त।
के एउटा दोष तिमीलाई? मेरो 108 वर्ष आयु भयो।
हो, निकै रहन्छ त दाँत त।
खगा भयो।
खोइ त यहाँ गर्ने।
त दर्शकवृन्द नमस्कार, म सबिना राई। मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला, साथै सेयर कमेन्ट लाइक पनि गरिदिनु नभुल्नु होला गाइस।
त दाइ आत्तिएन, नाना आत्तिएन, ऊ आत्तिएर मरियो ठिक।
सबभन्दा कान्छी हो पहिलेको होइन त?
आत्तिएर मरियो।
बेहुलीले बेहुला खोजेपछि अब बेहुला भएको ठाउँमा ल्याउनै पर्यो। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ बुढाबुढी मिलेर यहाँ अब सोहोर्दैछौँ मल। सोहोर्ने कार्यक्रम सुरु हुन्छ हाम्रो। यो खुट्टा जति चाहिँ बाख्रा खोर पनि सार्ने बेला भइरहेछ हाम्रो। कहाँ सार्नु हो? तल बरको खेतमा सारिदिन्छु कि है। यो मल कसरी अड्की पठायो पठायो यहाँ। यिनीहरूलाई पनि अप्ठ्यारो भइरहेछ। चुइटो त फाल्नु पऱ्यो नि त नि। यस्तो छ अनि के गर्नु अरे? यो बाटा ल सर्छ खै त यहाँबाट चुहाइदिनु भनेको।
होइन, के बनाउनु रहेछ?
यहाँ यो मल अड्केछ र यहाँ झारिदिनु पऱ्यो भनेर।
ए हजुर,
कताबाट?
होइन, बाख्रो लिएको थिएँ मैले बोकालाई,
बाख्रै हरायो?
लिएर छु।
ए बोको लाउनु लिएको?
हजुर,
ए जहाँ पल्टाइदिउँ कि यतै। ल त दर्शकबिन, आज चाहिँ यहाँ यसो अब बोकोमा लिएर आउनु भएको अरे पाठीलाई।
सबै देखाउनुहुन्छ।
बेहुलीले बेहुला खोजेपछि अब ल्याउनै पर्यो। अब बेहुलीले बेहुला, हाम्रो गाउँहरूतिर चाहिँ यस्तै हुन्छ है दर्शकबिन। बेहुलीले बेहुला खोजेपछि अब बेहुला भएको ठाउँमा ल्याउनै पर्यो। फेरि बेहुली त सेती पो रहेछ त होइन?
हजुर, त्यति छ।
ल ठिक छ। सुबासै आएको थियो अरे त गयो?
हजुर, गएको छैन नि।
ए कति दिन बस्ने रहेछ केटो?
यो अब 2-3 दिन बस्छ।
ए 2-3 दिन बस्ने अनि जाने?
हजुर, 15 दिनको छुट्टी लिएर आएको रहेछ। अब हिँड्ने बेला भयो। त्यो पर केटाले त लिएर आएको नि,
कसलाई?
माने छोरो त एकजना छ, बिरामी भएछ उहाँदेखि, अनि उसलाई पठाइदिएको रहेछ।
ए अँ बिरामी भएको मान्छेलाई चाहिँ पठाइदिएको?
हजुर,
ए अब फेरि गइहाल्यो।
गइहाल्यो, सबै आउनु जानु सबै
त्यसो भए कम्पनीले टिकट दिएछ त केटालाई होइन? ए बिरामी पुऱ्याउन आएको हो।
बिरामी पुऱ्याउनु।
ए ल ठिक छ, राम्रै भएछ त केटालाई।
केटो अलिकति बौला टाइपको रहेछ, अनि अब दिमाग बिग्रेको मान्छे, अब आफ्नै मान्छे परेर मात्रै नभए कसले ल्याइदिन्छ र।
अँ अँ
उसलाई पनि फाइदै भयो, आउनु जानु टिकट, उहाँ अब सेलेरी पनि दिन्छ।
अँ अँ यसो अब यहाँ घर परिवारसँग भेट पनि भयो, केटालाई त कायदा भयो नि।
हजुर, फाइदा हो। अब उहाँ सेलेरी पनि पाकिरहेको छ।
ए ए अँ ल ठिक छ, कायदा भएछ। हाम्रो दुइटा बाख्रा चाहिँ कता गएछ त गाँधी? ल त दर्शकबिन यस्तै छ। अब हामीले चाहिँ यहाँ मल भक्काभक्की मल सोर्नु पर्ने छ। अब मल सोर्नुतिर लाग्नुपर्ने हुन्छ।
यता आउनु, म पल्टाउँ। ल त दर्शकबिन, अहिले भने चाहिँ हाम्रो काम अन्तिम अन्तिम भयो। यो झ्यामझुम झ्यामझुम अलिक बलको काम जति चाहिँ मैले पल्टाएँ। हो के म्याडम? म चाहिँ पसिनासरी भयो। अनि म चाहिँ पर पसलमा पनि अलिकति व्यापार गरेर आएको होइन। अनि अब उसले यति अब यो कोट्याएर फालिदिन्छ, अनि त्यसपछि भइहाल्छ होइन। त्यहाँ मुनिबाट टन्न थियो रहेछ के, अनि मुनिबाट मैले गएर तानेर फालिदिएँ, तर लास्ट गनाउँदो रहेछ यार है।
बनाउँछ
त्यो मुनिबाट झन् थोरै गनाउँदो रहेछ त यहाँ मुनि
सुँगुरको अझ डेन्जर बनाउँछ।
हो। ल त दर्शकबिन, अब भने मैले अलिअलि भिडियोहरू यहाँ कम्प्लिट गर्नु बाँकी छ कि, अनि यसो अब भने चाहिँ म एकछिन परतिर गएर भिडियो बनाउँदै बस्नुपर्ने हुन्छ दर्शकबिन। आजको दिनमा चाहिँ हाम्रो यस्तै हुँदैछ। आज खासै यस्तो अल्छी लागेको छ कि भिडियो बनाउने मोडमै थिइनँ आज म, भन्नुपर्दा चाहिँ खासमा। किन भन्नुहुन्छ भनेदेखि धेरै दिनको अनिदो के, अनिदोले मान्छे मर्ने बेला भएको थियो, यस्तो गाह्रो भएको छ होइन। मादर चाहिँ त्यो बाख्रालाई म मारिदिन्छु कि अब गएर। ल त्यति पन्सार आउने। ल त दर्शकबिन, लु भन्नु।
ल त दर्शकबिन नमस्कार, म सबिना राई। मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला, साथै सेयर कमेन्ट लाइक पनि गरिदिनु नभुल्नु होला गाइज। कस्तो देखेँ म भिडियो चाहिँ किन चलाएको?
चलो नि।
अनि दर्शकबिन मेरो भिडियोलाई धेरै धेरै सेयर गर्नुहोला भन्दै म
टाढा छ होला नि।
Bye bye.
फेरि नमस्कार गर्न चाहन्छु।
ल दर्शकबिन, अब 362 सब्सक्राइबर पुगेछ हाम्रो सबिना राईको। सबिना राई सर्च गर्दा भेटेन भने @SabinaRai I1S खिचेपछि चाहिँ आइहाल्ने रहेछ
I1 पनि खिच्नु पर्दैन होइन, I1 ए के अरे @ सबिना राई खिच्यो भने आउँदो रहेछ।
हो।
भिडियो।
ल ठिक छ, हाम्रो सबिना राईको पनि निकै राम्रो राम्रो भ्यू जाँदै रहेछ, हेर्नु होला। यसमा 1K गइरहेको रहेछ है, यसमा 800। अब यो अहिले अपलोड गर्दैछ उसले। सक्दो सेयर सपोर्ट गरिदिनु होला हाम्रो फर्सीलाई।
फर्सी।
अनि सो आज चाहिँ मलाई लास्टै बोर अल्छी लागिरहेछ कि के हो के हो यार, किन यस्तो साह्रो अल्छी त म थिइनँ, आज अल्छी भइरहेको छु दर्शकबिन म। आज फेरि हाम्रो साइला अङ्कल आइपुगिराख्नु भएको छ हाम्रो कटेजमा।
मिठो मिठो गफ गर्ने, भ्याउँदा गफ गर्ने, होइन गर्ने होइन,
हो त।
मिठो मिठो गफ, राम्रो गफ।
अनि आज साइला अङ्कलले चाहिँ एउटा डान्स सिकाउनुहुन्छ अरे, बेसारे डान्स यहाँनिर।
बेसर होइन, बेसर होइन, अब यसो डाँट त होइन है,
ए कुन अरे? ए होइन, अनि त तपाईँको एउटा स्टेप थियो नि त बेसारे नाच कि कुन नाच हो, कसको हो त?
मेरो त होइन। बेसर त अब कम्पनी होला। यसो अब त्यही हो, गफ गर्दै हाँस्दै खेल्दै यसो बस्नु पनि अब हामी पनि बस्नु पऱ्यो कटेजमा त्यसरी हो नि त।
कटेजमा। हो त। बुढा मान्छे बिर लिएर आएछन् आज, आज आलै बस्ने गरी आए जस्तो छन्। बा अनि के छ त? हजुर आराम हुनुहुन्छ?
आराम के आराम त, धान रोपेको छैन, बाँच्दैछ।
कसकोमा लानु भएको?
तपाईँको त गोल्ने बेला भएछ त धान त।
हाम्रो त बिहा आएन सुँगुर उल्ट्यो त,
उल्टिन्छ।
काटेर खाइदिइसक्यौँ।
के हो त?
हो
1500 मात्र गयो त मेरो, 1500 मात्र गयो त।
बसौँ। कसकोमा हिँडाउनु भएको? हाम्रो त सुँगुर उल्ट्यो, खाइदिउँ काटेर हामीले त।
नभ्याएर भ्याउँछ चाहिँ गयो बुढो। आज आलीतिर हिँडेको होला। ल दर्शकबिन, के गर्ने हो आज यार, के गरौँ के गरौँ भइरहेछ। दिक्तेलतिर रक्सी खान जाउँ क्या मासला, खोइ जाँड छानु नि त अलिकति यार। म आज के छटपट छटपट भइरहेछ
टोइलेटमा सुत्न गयो,
होइन, केही गर्नु पनि मन लाग्दैन, कता के के गरौँ कता हिँडौँ जस्तो टाइपको भइरहेको छ कि।
पहिरो जाने बेला त्यस्तै हुन्छ।
ए तँलाई त्यस्तै भएको थियो? हो हो,
मान्छेले कत्रो तनाव छ, उसलाई चाहिँ कहाँ जाऊ रक्सी खानु जाउँ जित्छै कहाँ जाऊ।
के तनाव हो तँलाई, के तनाव भयो? नुहा न नुहा, गा न गा भने जस्तो नुहा नुहा।
त्यो घाँस पुऱ्याइदिनु घरमा यो माथि
कहाँ छ? मम्मीले लग्छ अहिले।
म सकिनँ त,
किन सक्नु पर्यो त नि, कति लाग्नु लाग्छ?
त्यही लाग्छ छैन र त नि।
ए नुहा नुहा
नुहाउँदिनँ,
थसर्नी
जो चाहिँ त्यहाँ बस्दा ठसठस बनाइरहेछ ऊ चाहिँ।
नुहा नुहा। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी यहाँ हाम्रो खोर्सानी बारीमा आएको, खोर्सानी हेर्नु के कसो फलेछ भनेर। खोर्सानी अलिअलि फल्दै रहेछ, अलिअलि बाख्राले बिताइदिएर चाहिँ अलिकति उ भयो क्या, नभए खोर्सानी त ए हो राम राम भाम फलेछ त। म त आइपुगेको थिएँ नि त खोर्सानी बाहिर त यार। ए पोक्कै फलेछ यति भए। यसपालिको यो हिउँद बर्खा भएर अब यो पक्कु लाएर कि के लाएर भन्छ, ए राम राम भाम फलेछ यार खोर्सानी खोर्सानी। ल ए पोक्कै फलेछ। 5-6 बयम भयो भने त जाँठो खोर्सानी त किन्नै परेन नि होइन। ए बेचेर लुगा पो लाउनु भनेको थिएँ त मैले तपाईँलाई, एउटा म्याक्सी किनिदिन्छु ल बेचेर।
1 केजी किन्दा ए 2 केजी 3 केजी जस्तो
दर्शकबिन हाम्रो गट्टा पनि फल्दो रहेछ त यार।
आइहाल्छ नि एउटा म्याक्सी त।
अनि मैले चाहिँ यो घाँस छ, यो घाँस बोकेर जानुपर्ने।
फर्स्टमा चाहिँ कान्छो बाजेलाई बेच्नु पर्ने छ, माग्दै थियो।
हाम्रो त गाउँ गाउँमै बेचिहालिन्छ नि, बजारै लानु पर्दैन होला, बेच्ने भयो भने त। कस्तो तरिका लाउँछु नि म फेरि बाउ। गट्टा छैन हेरेको,
छैन हौ, कहाँ छ खोइ, फर्सीको झ्याङ त छैन। ऊ परको त्यो खनेमा गएको झ्याङ सब सोहोरेर लगाइदिएको होला।
सुँगुरलाई हालिदिए
त्यही त चारा नभएर होइन
होइन, यसो हेरेँ चिउसे देखेँ।
तान्नु पर्ने।
उगुल बेटा बोकै
लु भन आइ,
कम्ता मिठो हुन्छ त अचार
यहाँबाट उकालो निस्किनु न।
आँखाभित्र। ल त दर्शक बे, अब घरतिर लाग्यो, साँझ पनि पर्यो, रात पनि पर्दै आयो। अब भने चाहिँ घरतिर जानुपर्ने हुन्छ।
ओइ।
झन्डै लड्छ अरे त्यसको बाजेको। एउटा पारिस हाल्नु सक्छु त नि, भारी बोकेर म। सक्नै पर्ने हो।
यो गोरुलाई लगाइदिनु, भैँसीले खासै खान्न होला जस्तो लागेको छ।
आधी लगाइदिनु अरे, आधी राख्नु अरे।
हो त्यो चाहिँ खान्छ होला भैँसीले। त्यो
ल आज सकेको छैन रोप्नु त।
गोरुलाई लगाइदिउँ हामी।
के भयो?
रोप्नु सक्नु चाहिँ छैन
राम राम, यो हाम्रो सुँगुर त खतरा बढेछ यसपालि चाहिँ।
अबि
अब भ्याउनु आँटिसक्यो खै।
ए कमलाइसकेछ।
ए
हाम्रो पानी आउन आँट्यो, पाडा कि पानी आउँछ यार। अब बुबु खानु पाइन्छ।
कम्ता खान्छ बुबु,
ऊ गर गोदावरी गइदेऊ भोलि काम लाग्यो अलिक के तिमीसँग भात खानु
भाले छैन अझै
दिनेपछि भाले कहाँ पाउनु जान्छ।
त्यो सबै डोकै लगेर हालिदिँदा भयो।
दाउरा पनि मसिनो दाउरा छैन र। यसले कहिले काहीँ घाँस खाइदिएको भए यसलाई चिन्छ त। तर दाजु पो त
तेरो टाउकोमा यताउता बारी राख्नुपर्छ होइन र अब।
बार्ने भन्दै थियो बाउले आज भ्याएको भए पो डाँस घुम्दै
को बाउला आएछ हाम्रो गोठमा भन्छ होला भैँसीले पनि।
डाँस घुम्दै थियो।
अनि यो खेतमा पसिगयो भने फेरि
त्यो त यहाँ बार्ने बाबुले भन्दै थियो। रुङ्नुपर्छ नि अब राति त यहीँ बस्नुपर्छ।
गोठमा सुत्ने बेला भएछ। अब
नचल्ने राँडी तेरो यहाँ
त्यत्रो धेरै कुम्लाएको छ र भैँसी।
कमलाइसक्यो नि।
अस्तिभन्दा कति कम लागिसक्यो। दुध दुधको दिने हो कि नदिने अलिक बाहिर भइसक्यो। अस्ति त दिनै दिँदैन कि।
ए
सुँगुर के भयो? भरे कान्छीको त यत्रै रहेछ, बढेन छ।
के भएर नबढेको, के भएर त्यस्तो भएको?
अस्ति हेरेको मैले,
कुन
हाम्रो त बरु बढ्यो त, म त सानो लेख्छ सबभन्दा सानो झन्।
यो त बढ्यो नि अझै खानु नपाएर पो यो।
अनि धन्न मकैले बस्छ।
राम्रो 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 डोको त भिजारिन भात बनाएछ त।
हिजो बाहिर रहेछ डोको।
गरौँ न गरौँ।
कान्छी बाजेको कत्रो भयो।
कुन त ठुलो भयो नि मान्छे।
ठुलै छ कान्छी बोजू पनि।
ल भात चाहिँ पकाऊ, म लुगा धुनु पऱ्यो, भिजाएको लुगा धेर भयो। बिहान भिजाएको थिएँ लुगा पनि थोरै छैन धुनु।
भात तिमी पकायो म नुहाउँछु। म त सबै बाख्राको रछनै रछन छ यहाँ।
यसले त्यसो भए पुरी नहौ त, म भात बसाइदिन्छु, आगो लाग्दैछ छैन
यो सानो बढ्यो त यो बोक्सी
भइहाल्यो।
कस्तो यो फेरि ऊ के मकै खाएर पनि यो है।
यस्तो पनि मासु पछि मिठो हुन्छ है।
आमामामा यो त कत्रो भएको छ।
दसैँमा काट्नु होला नि सुँगुर त, दसैँमा राख्नु होला।
किन
भइहाल्छ नि दसैँ आइ त गर्ने अब।
त्यतिखेर दसैँमा बस्यो भने त मासु घ्याप घ्याप लान्छ लानेले, पैसा उठाउनु पनि सजिलो हुन्छ।
त्यही त
कि दसैँलाई यो पनि ठुलै हुन्छ है फेरि हुनु चाहिँ।
दसैँमा यो खानु भनेर चाहिँ लिएको।
यो ठिक हुन्छ,
कुन त्यो ठुलै हुन्छ दसैँमा पनि।
अब यो मल छैन त्यही राख्नु होला ठुलै।
यो बरु अर्को पाठा ल्याउँदा हुन्छ नि यो काटेर।
यो ठिक हुन्छ क्या। ए बढ्दै गरेर म चाहिँ किन खानु, कत्रो भइसक्यो हेर न यहाँ।
होइन अब त बाँड पुगेको कहाँ बढ्छ त नि।
लु भयो। अस्ति भर्खर कहिले के अरे वैशाखमा यत्रो थियो ऊ त्यस्तै मरन चाहिँ।
यो अस्ति भर्खरको हो।
त्यो अर्को काट्दाखेरि कत्रो थियो र यो?
तर छिप्पु छ है सुँगुर चाहिँ मास
अस्ति वैशाखमा बस्नु होला त्यहाँ
यो।
वैशाखमा होइन, अलिक अगाडि नै हो।
चैतमा हामी त अब मका खानु गएको थियो सानो हेर्नु। म त
बरु अर्को पर पाठा हुर्किँदैछ त्यो ल्याउँदा हुन्छ। जो गलाकै बढ्छ क्या पाठा बढ्नु त।
अब अहिले बर्खामा नल्याउने।
हाम्रो मेरो त्यो भन्दा यो अलिकति पछाडि त लिएको नि।
ल अब भात लानुभयो तपाईँले पनि।
के त बिडी छैन अरे सरो, बिडी छैन अरे भने जानु घर जानु।
अनि काल राई, ए काल राई, अनि खेता लगाएको मान्छे कता?
बिडी राखेर कति नहाल्नु छैन भने नजाने
छैन छैन छैन।
घर घर।
अब घर हो। सकिएन अझ सकिएन। लो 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 लो
दोहोऱ्यायो आयो हामी चाहिँ यता खोज्यो, हामी गर्नु त्यो एउटा सुर गरेर आयो। पानी भएर मेरो
लो, ठिक छ, लो ठिक छ। रात परो, रात परो।
रोपारहरू त्यहाँ गलेर बोल्नै सकेको छैन, न त जीवनमा अझ बोल्थ्यो।
बोजू, ए बोजू, ए आउनु है, जाँड खानु, जाँड खाउँ। वासुम खानु आउनु, वासुम।
ओ म के
अब वासुम खाने, उकालो चढ्ने नि।
एकै दिनमा सक्नुभयो अरे धान रोप्नु। ए फोन।
निकै हाँसियो
के छ? भाले छ, भाले
मेरो हन्डा हन्डा त्यो सुनले त म खाना अहिले त
भाले हान्नुपर्छ, भाले खेताला रुला।
ए किता सक होइन बजारको
अँ यतापट्टि सक्नु होला, अब गहिरापट्टि बाँकी होला,
डाँडै डाँडा मात्रै छ।
डाँडा पनि रह्यो नि,
रह्यो होला अलिअलि कता कता।
दुईटा तिनटा रह्यो होला।
ए फोन।
राख्नु न भित्र आउँथ्यो म यहाँनिर यो तान्दैछु कि यहाँनिर भित्र पसिगएछ
के ताने इजार
यो तान्दै।
अब छैन
कोदोको जाँड खानु पऱ्यो, कोदो जाँड खानु ल,
म छुन्न क्या
कि आफै खाने खानु पऱ्यो। ए नखाने, अघि बाख्राको मल चोरेको अलिअलि।
खै हौ लाइटर त यहाँनिर
हो, त्यही त भनिरहेको छु त म।
मम्मी अलिकति जाँड खानु पर्थ्यो।
म भ्याउँदिनँ। जाँड पनि खाली खाली मात्रै राखेको छु, जाँड पनि सक्यो, जाँड पाउनु पर्ने कोही भएछ।
म नुहाएर छानिदिन्छु।
आयो कस्तो गौ तपाईँ भनेको त, अब त ज्वाइँ पो भन्नुपर्छ त। कस्तो कोइलासेको साला।
भाइ हौ,
भाइ हो माइलो ऊ त म
ए भाइ, कोइलासेको भाइलाई अब ज्वाइँ भन्नु पऱ्यो कि कोइलासेको भाइ भन्नु पर्यो त? कोइलासे पनि त अब तपाईँको ज्वाइँ भयो नि त,
अब मसा भन्नु पर्ने हो।
मसा भन्नु पऱ्यो नि त। अन्त
यहाँ छोरी बडा तेरो बहिनी अनि तँ दाइ ऊ दाइ
मेरो त फुपू नि।
ए तँ त भयो तँ ठिक छ, सबै राम्रो छ भने भइगयो नि अब भइगयो।
भइगयो भइगयो।
त दाइ आत्तिएन, नाना आत्तिएन, ऊ आत्तिएर मरियो ठिक छ।
सबभन्दा कान्छी हो पहिलेको होइन त,
त्यो आत्तिएर मरियो
मरिगयो। ए ठिकै छ त, भइगयो त।
भइगयो नि के अरे लन्ठा हो, ठिकै छ नि केटा।
भइहाल्छ त, भइहाल्छ भइहाल्छ। अब बिहे चाहिँ कसले खानुपर्ने?
अब बिहा ऊ साउन लाग्यो
ए साउनमा मिलेन होइन त।
अब मङ्सिरमा होइन,
खै ज्यादा लाग्ने अब
मङ्सिरमा बिहा एकदम छिटो छिटो धान रोप्नु बिहा खानुलाई।
अलि
धान मलाई के आवश्यक, धान अरूलाई कुहेको धान, कुहेको धान अर्का धान छैन अर्का ढिकुटीमा।
पर्खी माया पनि हिँडी,
यसो पनि चाहिन्छ बुहारी,
त्यही त, अर्काको त पैसा चाहिन्छ, आफ्नो त चाहिँदैन नि त।
यसो पनि चाहिन्छ।
आफ्नै उयो गर्ने नि, आफ्नै खेतीको दिने नि।
त्यो त भयो
पर्खी माया, पर्खी मायाले पर्खेन गयो।
ठिक छ ठिक छ,
ल त ल, अब काइला अझ म चाहिँ जाँड खानुपर्ने हुन्छ एक एक बोर्डको।
थाहा भइसक्यो। ओ ल ठिकै छ, मैले दिएको होइन, अब पर तिमी पाल्दा छ लाखमा अहिले पर्दैन।
खानु खानु लु दियो।
भोलि पर्सि अब दबाई सबाई ल्याउँदो होला, दाजु राख्ने त्यसो बुहारी भोलि पर्सि आउनु दसैँमा भिडा बराले छैन कहाँ
अँ बुवा बुझाएर खाइहाल्नु बाउ।
जाँड खानु, जाँड खानु। जोतेर आएको भए चाहिँ फ्याउरी लाग्यो तपाईँले।
ए म हरेको छैन गोरु पैसा हारे मुगाएर
ए माथि भाले खान जानु पऱ्यो नि त।
ए तल जानु साथी चाहिँ उता तेरो तल जाँदा रहेछ कतै मार्दा हुन्छ
म त जान्न, जान्न फेरि म भने तपाईँको भाग खोसिन्छ अहिले।
कहाँबाट ल्याए बाबाले ल्याए।
ल ल ल बाहिर जाँड खाउँ, धेरै बोल्नु हुँदैन। अब खानेकुरामा खाइहाल्नुपर्छ।
म के भनेको
मिठो रहेछ त जाँड त। तपाईँले तिनवटा ल्याउनु भएको अरे नि त।
दोस्रामा साली हाम्रो बलङ्नी अहिले कन्तिर हुँदै कहाँ छन्, अहिलेबाट एक कुरा म ढाँडिनँ, राम्रै र ठिकै छ। त्यहाँ अहिले रुँदै गए त्यसो हुँदैछ कारण।
चोरेर ल्याउनु भएको होइन त
3 1 2 3
तिनवटा? अहिले घरमा कतिवटा छ?
1।
वान। अस्ति त वानटा पनि थिएन, अहिले वान आइपुग्यो घरमा।
तिनवटा त्यो पनि काम छैन, फेरि गइहाल्नु पर्ने।
ए अँ।
हेर्दा पुरी।
अझै एउटा ल्याउने जोस छैन? एउटा ल्याउने हो नि त अन्त।
के एउटा दोष तिमीलाई? मेरो 108 वर्ष आयु हो।
हो?
108 मेरो आयु। अस्तिमा खडो आउँछ र खडो उठिहाल्छ। त्यो पनि मैले कहीँ बाँच्दैन जाँठा। ऊ जसलाई सोध्न हल्लालाई। च्याउरे जाँठो जाँठो खतम भइगयो। उसलाई खायो, म पनि कुनै गफ कुनै।
अनि बरु हेर्नु, त्यो मालदाईको दाँत अलग्गै छ, तपाईँको दाँतै छैन त नि।
त्यो त ठोक्ने, फलङमा ठोक्ने।
हँ?
फलङमा ठोक्ने।
दाँतै छैन त नि ऊ। खै आँ गर्नु त यहाँ। निकै रहन्छ त दाँत त।
ख भयो।
हँ? खै त यहाँ गर्ने। यताबाट ओठ उचाल्नु त, यो यतापट्टिको उचाल्नु त भयो।
छैन, उयो त ऊ छैन।
त्यही त, यो यसो पार्नु त यसो यसलाई।
हात हात।
खै?
हात। छैन, छैन।
पुरै रहन्छ त नि।
छैन।
अनि मालदाईको अलग्गै छ त नि दाँत।
त्यो जाँठो बुढो तोकेन त्यो भाइ पिरा जाँठा।
के भएर झऱ्यो तपाईँको चाहिँ? दाईको अलग्गै छ त।
अब भोलि मैले हेर्ने कस्तो राम्रो हुन्छ। भात हो भने म
बाक्सिलेलाई बनाउनु लाउनु एउटा दाँत।
बाहिर खोल कता।
गतिलो। अनि छोरोले फोन गर्दैछ क्या त?
त्यहाँ छोरो जान्छ कि त्यहाँ छोरो अर्को केटी र अर्को छोरो जन्मिन्छ। माया गर्छ नि। अर्को कहाँ भाइसिरहेछ। ए भएको त एउटा उयो डिग्री पढाउलाई कहाँ। ठिक छ।
ठिक छ।
रमाइलो के छोरी ठाउँ भनेर राम्रै छ। जाठा त पनि को छ नाति मेरो, त पनि छोरा नाति।
नाति त हो नि।
जाठा ऊ काठमाडौँ तेरो भाइ ऊ खोइ अलिक फोन मलाई गर्दै तेरो छोराले के अरे अरे नै बरानी। ज्यादा के म छैन क्या तेरो भाइ भनेर फोन गर्दैन कहिले।
हो?
नर्कावासी।
ए।
अरे नै
लाग्दैछ।
आउँदा।
यहाँ ठुली छोरीले कल गरो, बोलौँ है त ठुली छोरीसँग। बोल्ने?
को को?
ल, यहाँ ठुली छोरीले कल गरिरहेछ, यहाँ कल उठाउनु पर्छ।
हेलो, हेलो, हेलो।
कलाले गरिरहेछ क्या, देवी कलाले, देवीले फोन गर्दैछ। तेरो आबा बोल्छु भनेर यहाँ मर्न आँटिरहेछ।
को भयो?
के नारे?
ऊ बोल्नु ल।
बिमाले कि ऊ?
डल्ली। भन्नु न, भन्नु।
अनि नानी यस्तै छ नि अब।
कहाँ भेटिहाल्यो?
काठमाडौँमा केटासँग गर्छु केटा केटा।
मलाई निम्तो भन्नु आएको अरे बुढो।
अनि खोइ त यहाँ अब के भयो, कसो भयो?
पर्सि शनिबार रक्सी खाने निम्तो भन्नु आएको अरे बुढो मलाई।
ठिकै छ, राम्रै हो। आइज त कता कता आत्तिनु पर्ने, दाइ आत्तिनु पर्ने, तेरो पनि त के गर्नु नानी? अनि तँलाई पनि सुनदाना गर्नु पर्छ क्या, अरूहरूलाई यसो गरमार्नु होइन, दुश्मन काटी त्यहाँदेखि तँलाई भन्दाखेरि के कसो हो भनेर खै छोरी।